लाज लाग्यो, म त काटिदिन्छु आफै यार।
गर्दाखेरि दाइ यार मलाई यार एन्सियन ल्याएर हेर्नु न यार, लेखेको लेखेको छ।
मिल्दा पावर देशका म त नि त।
गर्नु न मामा।
अब मैले कसरी गर्नु त हेर भाइ, यत्तिकै चक्का हेर न, चक्का हेर न पहिला कस्तो छ, राम्रो छ त चक्का भन त।
राम्रै छ।
अनि कसरी हुन्छ त भन न, यस्तो कुदाइरहेछु।
जोन बाहिरै मार्नु नि मामाले।
मरिँदैन हौ, कस्तो ल्याङल्याङ गरेका यार। यस्तो स्पिड कुदाइराख्दा पनि स्याटिस्फ्याक्सन भन्ने कुरा छैन नि तिमीसँग अभिषेक भाइ।
एनिमी छ है क्या हो, खचा खचा
सेटिस्फाई पनि हुनुपर्छ क्या।
कहाँ पुछमा?
हामी त स्पिड आउँदैछौँ है।
पुछमा हुन सक्छ, अड्केको थियो यार भाइ।
नगर्नु न मामा यस्तो प्लिज।
स्पिड आउँदैछौँ।
योभन्दा छिटो त कुदेर पुग्थ्यो होला यार म।
स्पिड कुदाउँदा नि कस्तो उयो गर्छन् के।
गाडी पनि छैन के अगाडि, अर्को गाडीमा जाम भन्दा गाडी अर्को गाडी।
मेरो अगाडि छ है।
अब यस्तो स्पिड कुदाउँदा पनि तिमीलाई चित्त बुझ्दैन भने तिमी उयो गरेर जाऊ क्या।
छिटो हिँड्नु न, उहाँ अगाडि एनिमी छ अरे, उसको मार्न जाउँ न।
कुदाइरहेछु त अभिषेक भाइ, कस्तो किति गरेको क्या।
सन्जन भनिदेऊ न।
मेरो लौडा ए गाँडमारा, तिमीलाई चिक्ने मामासँग खेल्दा त्यस्तै हुन्छ भने तिमी मुजी मामासँग किन खेलेको त चिक्ने?
यस्तो स्पिड कुदाउँदा नि
तपाईँको त हामीसँग खेल्न आउनु सक्दैन त मुजी, तिमीलाई पनि त्यस्तै चाहिरहेछ मुजी।
म अनि लास्टमा थिएँ नि त, मामा आफै लिन आउनुभयो अनि म अर्को गाडीमा जान्छु भन्दा त्यो गाडीको चक्कै फुटाइदिनु भयो। अबदेखि म तपाईँले जे भन्नुहुन्छ, यो क्यारेक्टरको लुगा खोल नाङ्गै हिँड भन्दा पनि त्यही नाङ्गै हिँडिदिन्छु म।
ल
खोल हिँड्नु न छिटो, जोन मेडिकिटै छैन के मसित।
ओइ जाँदैछु त, ओइ कति कराउँदो रहेछ नि यार, आफै कुदाउ।
अलि ल म कुदाउँछु छोड्नु।
कसैको चिक्ने तँलाई खेल्न मन लाग्छ यसरी मुजी? मलाई त अति इरी लाग्छ यार, यो हँसाए जस्तो लाग्छ होला यार दुईजनालाई मुजी, मलाई त इरी लाग्नु थालिसक्यो हौ।
मैले
अलि अगाडि त लैजानु जोन भन्दा, नकाटोस् न, नकाटोस् न।
ओइ मा त ओइ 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 त्यो मुजी एक्जिट गरेर आउनु सक्दैन सर गाडीमा मुजीको गाडमारा।
अर्को गाडी नै छैन, चक्का फुटाइदिनु भयो, अर्को गाडी थियो त्यहाँ।
मेरो गेडामा आइज।
फ्युल चाहिँ हालिदिनु पर्यो।
कस्तो घाँटी दुख्यो यार, के भयो हौ? कसलाई कसलाई म्युट हान्ने हौ मुजी?
हो यसरी कुदाउनु न।
यो अझै बोल्दैछ त हौ मामु जस्तो।
हाले फुल बनाएँ ल, thank you.
Number खोला पो म्युट हान्छु पक्कै ल।
साला ये दुख का खत्म नहीं होता बे।
त्यता भएर कहीँ मैले चेन्ज गरेको क्या।
ए ल अब सक्यो एनिमी,
मलाई सामान किन्न गएँ सेक्री हाइमा नखेल्न हौ, चिकनको मिसन छ, एक्लै खेल्दा चाहिँ के गर्छ
एनिमी सक्यो।
मै हो,
हौ? चारजना हामी मार्छ त हौ।
एक्लै होइन हौ।
को छ त मुजी त्यहाँ? एक्लै चाहिँ कसरी होइन?
कस्तो मुजी यो त, यो यसलाई त नि सम्झाएर सम्झिने खालेको मान्छे होइन क्या यो मुजी, बुझेन साथी?
ल जाउँ।
साथी मुझे सबै कुरा सम्झिसकेको छु मैले, सबै कुरा
के मुजी साथी?
कोही मान्छे पनि नसम्झिँदा नसम्झिने हुँदैनन् क्या, बुझ्यौ?
बुझिस्।
सबैको आफ्नो मर्म हुन्छ, बुझ्यौ?
जबसम्म साथी मलाई मन लाग्दैन नि तबसम्म मुझे सम्झिन्न के जसले जेसुकै भने।
तिमीले बुझ्नुपर्छ। सेक्रीको पनि केही मजबुरी होला क्या, बुझ्यौ?
ए यो रन्डे त अति मुजी, यसको यो कुरा मर्दा रिस उठ्न मात्रै थालेको छ है यो म्याच चिकनको कुरा सुन्ने बित्तिकै हौ।
अनि साथी तेरो बोली सुन्दा चाहिँ मलाई के हाँस उठ्छ जस्तो लाग्छ?
अनुहार सम्झिन्छु, अनुहार सुन्दा नि रिस उठ्छ,
तेरो बोली सम्झिँदा त मलाई के हाँस उठिरहेको जस्तो लागिरहेको छ, के
उसको अनुहार पनि सम्झिन्छु।
हो नि, हो नि,
लागिरहेको
तँलाई के तमुजीलाई होस् कि नहोस् नि, जेसुकै होस् म्यादर चुत ढाँट साला।
हो नि सेक्री, त्यस्तो चाहिँ गर्न नहुने हो क्या खासमा।
साथी? म अचेल बोल्न छोडेको छु कि म सिधै काम तमामै हानिदिन्छु है,
ए
म धेरै बोल्दिनँ
हो नि,
आइज न मुजी, खेल्छस् भने
अचेल।
त्यति बोल्दैनन्, he
आइज न मुजी।
अचेल मुजी सिधै काम तमामै हो म अचेल।
talks only in actions क्या फेरि, हो नि,
तमाम कसको हुन्छ मुजी, तमाम त आइज न, खेल्न आइज न मुजी।
he talks only from actions क्या, not from the words.
छेउमा आएर बोल्न मुजी, भएको बगेर सबै झारिदिन्छु मुजीको म।
आउ त
झूठ बोलो, बार बार झूठ बोलो।
अब मुजी जापानिज याकुजाको ग्याङको मुजी ट्याटु हान्न आँटेको छु चिकन।
तैँले ट्याटु हान्ने बित्तिकै त याकुजा हुन्छ जस्तो मुजी कस्तै कुरा गर्छ हौ यो, फेरि साइको कुरा गर्छ क्या यो पनि, मान्छे पागलै हो यार।
हो,
बिच्चीको ट्याटु हान्ने जति छ बिच्ची भयो त मुजी।
ए अनि यस्तो
त्यही त,
होइन,
मा
स्पाइडरम्यानको ट्याटो हानेर के
यो जस्तो
चिकन दाई यसलाई म यति कुट्छु
छटछटबाट जाली हान्दै कुद्छौ?
खुच्चीहरू त।
यति कुट्छु यति कुट्छु नि मुजी जिउमा भएको ट्याटो सबै हराउँछ मुजी, कुट्दा कुट्दा
कतिन।
ए यो अर्को हेर्न।
बिर्सिन्छ मुजी यसको जिउमा ट्याटो पनि थियो भन्छ।
ए
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
मलाई अति रिस उठ्छ हौ सुतिरहेको बेला उठायो भने। अस्ति रनमा बिहान बिहानै वर्ल्डलिङ्कको त्यो लड्कीले फोन गरेको रहेछ, को हो कोही रनमा बिहान बिहानै कल गर्ने?
के भन्छ
म जो अब्बर थर्काइदिएको थिएँ भरे हेलो गरी
के भन्ने
अनि छोडिदियो होला नि केटा भएको भए त्यहाँ कस्तो गाली खान्थ्यो होला
केटी भए केटी।
मलाई नि कस्तो अस्ति त्यस्तै भयो आउने थियो 10 बजेतिर फोन आयो बिहान, होइन 10 होइन 8 बजे, 8 बजे कि 10 बजे फोन आयो बेला।
नि।
धन्न मुझे मुख चाहिँ छाडिन यार मैले।
सर लोन तिर्ने बेला भएको थियो भनेर फोन आयो म्याच बिहान बिहान रणडीबाट यस्तो फोन आयो भने चाहिँ रिस उठ्छ यार। म चाहिँ
अहिले त म ओइ त्यो भान्जा त्यो एनसेलले खालि करोडपति बन्नुहुन्छ 99मा भन्दै मेसेज गरेको गरे गरेर अघि मेरो पालो भर फोन गरेर त्यो कस्टमर सर्भिसमा
बन्छु भन्नुभयो।
भनिदिएको सिधै। होइन मलाई यतिकै ठिक छ, म करोडपति बन्न चाहन्न होइन, मलाई यति नै ठिक छ, मेसेज नआओस् अबदेखि एसएमएस नगरिदिनु होला भनेर भनिदिएको क्या।
होइन होला।
तपाईँ 100 रुपियाँको केही माल किन्नुहुन्न?
अह कसले किन्छ त 50 रुपियाँको डाटा कोही कोही बेला तानिन्छ यस्तो वाइफाई नभएको बेला, होइन भने के काम आएको भन न, जम्मा 1 रुपियाँ हुन्छ ब्यालेन्स।
जाउँ जाउँ।
अनि त्यो करोडपति बन्नुहुन्छ करोडपति बन्नुहुन्छ भन्छ, 99 रुपियाँ पो चाहिने अरे करोडपति बन्नलाई।
तर त्यो करोडपति अनि कति कति लाखजनाले सय सय रुपियाँ हाल्यो भने त करोडपति किन पुगिहाल्यो नि।
हेलो सनफ्लावर
त्यही त भनेको त त्यो बुडबक बनाउने तरिका हो क्या यिनीहरूको, बुझेनौ लुटतन्त्र। अब त्यत्रो जनामा एकजनालाई त्यो पनि दिन्छ कि दिँदैन के थाहा नि, उसकै स्टाफलाई बोलाएर लु तँलाई
के चाहिँ?
दिन त दिन्छ होला।
1 लाख रुपियाँ दिन्छु करोडपति बनेको जस्तो गर भनेर झुक्काउन पनि त सक्छ नि त,
ये भगवान क्या जुल्म है।
होइन?
त्यस्तो
ए त्यो झुट
त्यसैको
कहाँ गर्न
हो रनमा
त्यसको ऋण तिर्न सकेको छैन एनसेलले,
मिल्छ होला।
लौडा दिन्छ करोड।
अनि करोडपति भन्छ। अनि हप्तापछि हप्तै पछि 1 लाख रुपियाँ
ए अनि एन्सेलको युजर कति
इनिमी मेरोमा
अरे हौ, त्यसका बाजेले दिन्छ 1 लाख रुपियाँ हप्तै पछि चाहिँ।
छ हौ? एन्सेलको युजर कति छ? एन्सेलको युजर कति छ? अनि सय सय रुपियाँ मात्रै सबैजनाले रिचार्ज गरेर त्यो सकायो भने त अनि।
धन्न मामा फस्यो।
आउँदैछु। लड्की
नाइस, लास्ट वान मामा, लास्ट वान।
भन्छ
यहाँ छ, यहाँ सुतेको छ, यहीँ अगाडि गाडी लिएर
Watch out!
तिनजना केटीहरू अरे क्या?
जा, सुतेको गाडी लिएर आइज केटा हो। हेर्नु त सुतिरहेको छ त्यहाँ, हेर्नु त ऊ, देख्नुभयो? यहाँ हेर्नु त यो कर्नरमा।
पख न पख न पख न, नकराउ न नकराउ, मसँग उयो छैन क्या, रिलोड छैन क्या।
Rajiv Jute tipped 50 rupees.
ओ हान त्यहाँ। ओ lovely.
The Black Hornet when been angry, inside the water also you are not been living in the context of development of this
तिनजना केटी चेपेर खेलिरहेको रहेछ chicken Niraj no भरे नाम।
लुर्के लुर्के हो क्या हो?
PUBG and hold the propaganda and vice versa.
भाइजी।
If you think I'm funny, then I will make you Leonie Sunny. If you think I'm serious, then yes, I'm more dangerous than Fast and Furious. Are you curious?
1v3 हाने त यार।
1v3 होइन,
यता हो यता हो यता हो।
ड्यामेज खाएको छ। उठाउ न, उठाउ त।
ओइ दाइ मर्यो गाड मार दाइ।
यो लाडो मारा त मुजी लाडै रहेछ नि माछिकन।
0 सेकेन्डमा उठाएछ
अनि त्यहाँ टचै गर्न मिलेन।
कसरी बेला कसरी मुजी मरेन यहाँ, मर्दैन थियो।
त्यहाँ कस्तो छ माथि र तल कस्तो एङ्गलमा छ नि त ऊ, अनि मिलेन क्या
ब्ल्याक आउट भएर पाएको यार।
कस्तो मुजी साइको रहेछ यार मुजी।
टच। गड प्रमिस।
अलिक कतिले उयो गर्न पर्दैन, झन्डै 0% होला यार हेल्थ।
थिएन हौ माले।
त्यही भनेको क्या
स्मोक हान्दै बसिरहेछ मुजी ढुङ्गाको कभर हुँदा हुँदै।
मसित त स्मोक छैन।
गाडी बचाऊ, गाडीबाट गाडीबाट गाडी बचाऊ।
मान्ने हो त्यस्तै हो।
कहाँ छ हाम्रो गाडी साँडे?
यसलाई निकाल है
लभली साढे
गाडी उठाइदिउँ, नभए गाडी बनाऊ।
मामा, अर्को बोलाउन यार कोही यार।
मदन यार यो
यो गाडमारासँग खेल्नु म साइको हुन्छु यार मामा दुई गेममा यार। म सक्दिनँ खेल्न यार। ओए गाडीबाट कहाँबाट ओर्लेको थियौ? त्यही छ गाडी।
म जान्छु पह, हिलिङ गरेर जान्छु।
भेजा बनाउँछ पागल बनाउँछ गाडमाराले सँगै खेल्यो भने मा कसम म त मुजी सायद सक्दिनँ यार।
Awesome.
दुईजना गाडमारा र अर्को गाडमारा दुईजना उस्तै उस्तै गाडमाराहरूसँग सक्दिनँ म।
ओए भान्जा अचेल त म राम्रो खेल्छु नि भान्जा, याद गर नि फेरि।
राम्रो खेलेर मतलब भएन क्या मुजी, दुई तिनवटा बट हान्ने बित्तिकै राम्रो कोही पनि खेल्दैन। मुजी गाडमारा त कमसेकम लास्टसम्म टिकेर भए नि खेल्छ भन्नु। तिमी जस्तो मुजी अवतारी तरिकाले खेल्दैन। तिमी त कन्डम खेल्छौ गेम, बुझ्नुभयो? तपाईँको गेमलाई कन्डम भन्छ क्या, तपाईँ जोतको खेल्नुहुन्छ बुझ्नुभयो नि।
Thank you यार भान्जा,
मेडिकलमा गयो भने नि मामाको गेम प्ले दिनु न भन्यो भने कन्डम दिन्छ क्या त्यसले झिकेर, बुझ्नुभयो नि।
Awesome.
मेडिकलतिर कन्डम माग्नै पर्दैन, मामाको गेम प्ले दिनु न भन्यो भने एक प्याकेट कन्डम दिन्छ।
thank you यार भान्जा।
दुई तिन किल दुई तिनवटा बट हानेर कति सुरुमै। मामा तपाईँ हिजोदेखि हिजोदेखि याद बाँचेको याद गर्नु, जहिले पनि तपाईँ सुरुमा मर्नुहुन्छ आजकल, याद गर्नुभएको छ?
ओए कसम ओए तिनवटा इनिमी
जहिले मर्नुहुन्छ,
कसम से भन्छ हिजो first second third game chicken खाँदा लास्टसम्म बाँचेको हो कि होइन? यति याद गर त।
बाँच्यौ, जहिले सुरुमा मर्छन् हौ आजकल त।
कस्तो बिग्रियो क्या,
अनि मुतेर आउँछु भन्छन्, घरि के कन्डो चिलाउँछु भन्छन्, के भन्छन्।
अति यार मामा तर त्यहाँ
कति भन्यौ क्या। अब अर्को गेममा लास्टसम्म बाँचेर देखाइदिन्छु क्या बस।
Let's fight together.
अनि अघि त दाइले वाउ भन्ने खालको खेल्छु बनाएन नि, अति भेट्नु त।
अहिले अघि 3 किल हाने त, अब 3 किल हानेपछि कति चाहियो र भन त?
हो उसको त्यही 3 किल छ। खोइ मेरो 1 किल छ, तपाईँको 3 हुँदा हेर्नु त मैले 6 हानिसकेँ। लास्टसम्म बाँच्नु पऱ्यो नि त।
Watch out!
अगाडि त एनिमी छ त्यहाँ।
मिसन आओस् न अनि देखाउँछु क्या।
गाडमाराले हानिसक्यो 3 त,
हान्छन् एक हानेर बसिरहेछन्।
तर उसले कभर दिइरहेछ नि त अझै भए पनि।
म उर्किए गेम
म अनि सपोर्टिभ कभर रिभाइभ साँडेलाई रिभाइभ दिएँ, स्मोक हाने।
मैले अहिले कभर दिने उयो भएको भए मिसनै मात्र भएको भए नि भन्छ।
केटा हो अति भन कि यो मामाले मिसन मिसन गरेर कसैले मुजी मामा अलाइभ मिसन देऊ त लास्टसम्म चिकन डिनरमा हेरौँ, अनि म देखाउँछु मामा त्यो, अनि म देखाउँछु मामालाई अलाइभको मिसन ल्याउ त मामा, अलाइभ चिकन डिनरको मिसन कोही ल्याउ त लास्टसम्मको।
इजी हो भान्जा। यति कुरा याद राख होइन, डेडिकेसन एन्ड कन्ट्रिब्युसन भन्ने कुरा नि मिसन आउँदाखेरि मामाले जहिले पनि देखाएको छ क्या, कहिले पनि है भन्ने बनाएको छैन क्या, जहिले पनि वाउ भन्ने नै बनाएको छ क्या।
मस्त जोक मारा रे।
तिमीले कहिले डिसएप्रिसिएट गर्दैनौ क्या, एप्रिसिएटै गरेर हिँड्छौ क्या मामाको गेमप्लेको लागि मिसन आउँदा।
रानी काखैमा कुहिरो लागोस् कि लुइरो
कुहिरो लाग्यो, कुहिरो लाग्यो,
कुहिरो
लागोस् म चाहिँ खेला चुप लगाएर
त्यसमा कन्ट्रिब्युसन हुँदैन,
कुहिरो लागोस् कि बालै भएन,
लामोको हुँदैन कुहिरो। के कन्ट्रिब्युसन चाहिँ कुहिरोमा चाहिँ किन
कुहिरोमै हान्ने हो।
यस्तो कुहिरोमै हान्ने हो क्या, कुहिरोमा
हुँदैन?
कुहिरोमा कन्ट्रिब्युसनै दिन सकिँदैन अनि कसरी दिनु त
नदेखिकन हान्न कस्तो मजा आउँछ।
केटा हो
त्यसो भए
कन्ट्रिब्युसन?
तिमीहरू गा सुन न,
नदेऊ त अनि
कसरी मिल्दैन दाइ?
I'm a
USA deliver हुन्छ
तिमीले त
top
यहाँ,
कन्ट्रिब्युसन
showtime.
हुन्छ यहाँ,
देख्ने हो त दाइ।
कन्ट्रिब्युसन के हो भन्ने कुरा
अल ओभर the world भनेको के युएसए चाहिँ मुजी
मामा
लास्टसम्म बाँच्नु पर्यो होइन त।
अर्को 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 वर्ल्ड हो र युएसए होइन नि, नेपालमै पर्छ, ए नेपालमै पर्छ भन्दैछु
मामा लास्टसम्म बाँच्ने ल। मामा तपाईँ र म सँगै सँगै
मान्छे त्यो मिसन हो र
मुजी,
मर्ने हो।
बोकेर ल्याउने उयो गर्ने बस
संसारमै पर्छ नि होइन।
A few moments later.
मा कसम केटा हो वातावरण छैन यार लाइभ गर्ने।
यार, के भन्नु भन्नु
भुटानमा डेलिभरी हुन्छ जर्सी अरे। भुटान मैले भर्खर के भने भुटान चाहिँ के संसारभन्दा बाहिर हो? कहाँ हो?
हो नि भन्छ।
कस्तो रिस उठाएको गर्मीमा यार।
भुटान यही पारी त हो नि, इन्डिया पारी त हो नि भुटान।
यहीँ हो त यार भुटान त, इन्डियादेखि यत्रो सानो देखेको क्या हो, यी पो भनेको।
अल ओभर the world क्या, all over the world, all over the world, all over the world भनेको संसारको जुन कुनामा पनि क्या, संसारको जुन कुनामा पनि।
भुटान रे।
यत्रो भर्खर सम्झँदैछु भुटानमा पनि हुन्छ भन्दैछ यार एउटा आएर।
आफै पुऱ्याउन जान्छु भन्दै थियो त अनि आफै
डेलिभरी चार्ज लाग्छ होला नि।
ओए भुटान चाहिँ को पुऱ्याउनु जान्छ भन हो?
आफै लिएर आउँछ उसले भ्लग।
अस्ति एयरपोर्ट आउनेहरूको चाहिँ अलिअलि नजिक वरिपरि पेप्सी कोला सेप्सी कोला वरिपरिकोमा जान्छ भने भुटान चाहिँ को जान्छ डेलिभरी गर्न? हरेक जर्सीमा डेलिभरी गर्न विदेश विदेश जानु?
त्यही त 1650को जर्सी छ, अनि
तिम्रो कसले टिकट काटिदिन्छ? तिम्रो काकाले टिकट काटिदिन्छन् अनुमति छोरो?
अनि आफै जान्छु भनेको होइन भर्खर, अनि अघि भ्लग बनाउँदै
डेलिभरी गर्न जाँदा गाडी भाडा पनि 5000 6000 सकिन्छ, कसरी जानु?
आफै जान्छु भन्दै थियो।
तर मलाई एसिस्टेन्ट उयो राख यार, ओइ यस्तो डेलिभरी गर्ने भाडासाडा सबै हालिदेऊ कि म जुनै कन्ट्री पनि गइदिन्छु भान्जा डेलिभरी गरिदिन, बस भिसा चाहिँ लगाइदियो भने म नाइ चाहिँ भन्दिनँ है भान्जा यो विषयमा चाहिँ।
अनि
हाँ ये कर लो पहले।
हुन्छ भान्जा, कम्पनीले नै गर्यो भने हुन्छ होला नि त।
केस उठाएको र माम त्यहाँको
चाहिँदैन मामा, तपाईँ मामा बढायो मेरो छेउमा
लभली।
लभली होइन, दुई बन्दा आउनु पुऱ्याउनु म मारिदिन्छु। मलाई एक गोलीको छिर्के लागोस् त, म त मारिदिन्छु, म त वास्ता लाग्दैन, म त वास्ता लाग्दैन, मारिदिन्छु म।
ओए नगर न, के भएको यहाँ मान्छे कहाँ छु? गाडी हुनु पर्यो नि त।
मलाई आइसक्यो,
तिमी कहाँ छौ सोच त एकचोटि, हेर त तिमी आफैलाई हेर त अनि मलाई हेर त।
मलाई हल्का हान्नुहोस् त, म आम्मा कसम मलाई त लाग्यो कि रिस उठ्छ कि म मारिदिनै हाल्छु। छोस् त मलाई, मारिदिन्छु म त्यसलाई, म चक्कुले हानेर।
यता लिएर आऊ त, यता लिएर आऊ त, मैले डाइरेक्सन भेटिरहेको छु कि यता लिएर आऊ न।
ल्याउँदिनँ ल्याउँदिनँ ल्याउँदिनँ। अँ
गाडी छैन कि कसम से यार, न स्पाइडरम्यान छ न गाडी छ यार।
500 मिटर पर छ, हामीसित गाडी नै छैन।
स्पाइडरम्यान भएको भए पनि जान्थे यार, कसम से यार। नगर
इभेन्ट
ल्याउनु
न यस्तो यार।
भएको भए स्पाइडरम्यान हुन्थ्यो।
हुँदैन पो त तपाईँले।
तिन किल त भइसकेको छ यार, अब त्यो हान्यो भने त 1 किल 4 किल हुन्छ, अनि भरे 1 किल त म झुक्कल बुक्कलमा हानिहाल्छु नि।
सरी,
त्यो गयो कहाँ गयो, भागो बट।
नगर है,
पुटपुट पार्दैछ।
रोक न यार, अगाडि आएर एक दुई गोली खाँदा त मर्दैनौ त यार।
अह अह म खाँदिनँ।
सोच न, 5 किल हानेर चिकन खाएको कस्तो हुन्छ।
यो गाडी बोकेर जानु न लेफ्टको।
अह कस्तो पनि अह मारिदिन्छु म।
मिसन पनि कम्प्लिट।
कहाँ छ मामा गाडी?
मार्दै मैले मार्दै।
म आइसकेँ हो, आइसकेँ।
गाडी छ मामा।
कति हतार गरेको यार, आएँ त।
यहाँ अर्को पनि आयो, दुईटा छ।
Watch out!
ल ल ल, आएँ आएँ, गाडी पाएँ गाडी पाएँ गाडी पाएँ गाडी पाएँ।
5 पुग्छ ठिक छ।
जानु जानु जानु, गाडी लिएरै जानु।
यिनीहरूले मारे एकअर्कालाई।
म आउँछु, हिँड्दै आउँछु, जानु जानु जानु।
एउटा मऱ्यो,
म आइसकेँ क्या।
एउटा मऱ्यो है।
यताबाट होइन हौ, कुद्दैन यहाँ।
हेर्न पागल,
अझै 12 जना छ त यार है, अनि यत्रो जोन छ त। अब त सुत्वा खेल्नुपर्छ होला यार भान्जा।
यहीँ बस्ने हो क्या एकछिन।
यो गाडीमा सुत्न पर्दैन के?
3 जना 8
यहीँ गाडीमा बस्छु म नि। आँखा घुमाउनु, आँखा घुमाउनु, आँखा घुमाउनु ल। आँखा घुमाउनु भनेको यहाँ आँखा घुमाउनु भनेको नि फेरि मोबाइल मुजी भुइँमा राखेर आँखाको गेडा हल्लाउँदै होला नि फेरि तिमी त।
होइन हौ।
ओए म गएको यार, मलाई अहिले काट्छ तरबारले।
Welcome welcome दाइला welcome.
ए
ओइ किन जान आँटेको तिमी, बस न नि।
किन भेटेको र?
एलिसा छिनन्, एलिसालाई
खै गेममा त छैन।
ओए मलाई कसले किक हानिदिएको छ फेरि एक्सेप्ट गर न। ओए त्यो कसले किक हानेको हेर त।
केमा
त्यो जोतको
केमा?
ओ हाम्रो क्ल्यानबाट।
केमा?
जोतको जोतको गेम प्ले हुनेहरूलाई अटोमेटिक के हान्छ अरे हो क्ल्यानले।
ए
अब वर्ल्ड कप पुग्यो नि त, त्यही भएर।
चीटिंग करता है तू।
Hello hello before guys, thank you for the heart.
ल ल ठिकै छ, सबैले गाली गर, सबैले गाली गर ल, म जान्छु ल।
होइन अलिकति गेम बढाउन आफै तान्छ क्ल्यानले फेरि, होइन हौ?
सबैतिरबाट गाली खाऊ, सबैतिर गाली गर ल।
किन
ए ल ल भाइ, लास्टै के गरेको भनेको क्या।
विष्णुलाई बोलाउनु मामा, साईको छ हौ हल्का।
लभली।
यस्तो मुजी बिल्लाहरू आउँछ यार स्ट्रिम स्नाइप हान्न पनि। मुजी यसले त 1v4 नै हाने जस्तो छ यार।
त्यो मान्छेहरू त जतिवटा गेम खेल्यो त्यतिवटा गेममा परेको छ यार यिनीहरू।
यिनीहरू यस्तै कन्डो सन्डोमा हान्न पाइहाल्यो भने यो पापा प्लेयर भन्ने पनि होइन, यो अघि भर्खरै हानेको होइन, यो पापा प्लेयर भन्नेलाई पनि यो मुजीहरूको
यिनीहरू हाम्रै हाम्रै हातबाट मर्न आएको हो क्या।
यो आइएमको यो हामीसँग परेको छुट्टै, यो मात्रै केपी ओली भन्नेहरू छुट्टै परेको रहेछ फेरि, हेर्नु न लामोहरू।
भर्खरै यिनीहरूको रिजल्ट, यिनीहरूको एसएलसीको आज भर्खर रिजल्ट आएर पास भएर खुसियालीमा खेलेको हो कि पब्जी। घरमा आमाले फोन दियो जस्तो छ, रिजल्ट आएपछि फोन दिन्छु भनेर आज फोन पाए जस्तो छन्।
बाबाले फोन दिए जस्तो छ नि।
आज चाहिँ छोडेन यिनीहरूले यार हामीलाई।
आम्बो यार, चिकन काँचै खाली छ त यार।
किन भन्दाखेरि यस्तो फ्रिडम, यस्तो फ्री हुने, हरेक गेम पर्खी पर्खी बाहिर गेम सकिने बित्तिकै लबीमा बसी बसी लाइभ एउटा फोनमा हेरी हेरी स्टार्ट गर्नु भनेको चाहिँ चिक्ने त्यो चाहिँ अति नै फकट्या मुजी, लास्टै मुजी कामै नभएको चिक्ने अति हुनेहरू मात्र हो क्या भाइ, बुझेनौ?
हो
नर्मल, अब नर्मल गेममा त पर्न त पर्छ होइन, नर्मल गेममा स्ट्रिम स्नाइप हो र परेछ लबीमा भनेर आएर हान्नु छुट्टै कुरा हो।
हो नि भान्जा।
तर मुजी बाहिर पर्खी पर्खी कतिखेर गेम सकिन्छ, अब के भन्नु होला, मारेपछि मरेपछि के भन्नु होला, के गर्ने अब, चारजनै पो त फेरि मुजी।
अनि
अँ
त्यस्तो फकट्या त मान्छे हुँदैन न्यार केटा हो। गेम सकुन्जेलसम्म हेरो, अब मऱ्यो नि त, पर्ख्यो पर्ख्यो
त्यो जर्जर ठाउँ छ होला दाइ।
हो नि भान्जा,
पर्ख्यो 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 अनि फेरि सँगै स्टार्ट गर।
वाक्क पनि लाग्दैन भन्छु क्या।
हरेक गेम पछि चिक्ने सुत न भाइहरू, चिक्ने भविष्य बनाऊ मुजी।
अरे लामाहरू।
बेल्चा हान्न जानु पर्ला मुजी एक दुई वर्षपछि।
त्यही भनेको
काम गर, दिमाग क्रिएटिभिटीमा मुजी खर्च गर। यहाँ पर्खेर कहाँ मुजी म्याच म्याचिङ हान्दै बसेको यार भाइहरू यार। के म त सम्झाउँदिनँ यार मुजी, सम्झाउँदिनँ, गर गर भाइ गर, तिमीहरूकै भविष्यको लागि भनेको मैले चाहिँ होइन।
I'm recalling a teammate. Thanks.
तर सम्झाउँदाखेरि लाग्दैन क्या कसैलाई पनि। पहिला पहिला हामी गाँजागोटी खाँदाखेरि के हुन्थ्यो भन्दाखेरि कसैले बाबु यो गाँजा खानु हुँदैन, बाबु यो गोटी खानु हुँदैन भन्दा
हो नि भान्जा। ओइ आयो गाडी आयो।
मलाई खेर सँगै रेडी हो, रेडी हो, रेडी हो, रेडी हो सँगै।
त मुजीलाई थाहा छ, मुजी खुब थाहा छ गर्थ्यौँ क्या हामी
छिटो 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 झार्न रेडी हुन आइसक्यो के तिमी यहाँ?
सम्झाउनेहरूलाई। तर पछि रिग्रेट गरिँदो रहेछ नि त।
ए ओके।
मामा लबीमा पुगिसक्यो त।
माग गर न, माग गर न।
म चाहिँ मुजी सुक हुनु पर्यो यार, म्याच चिसको खोल मुजी क्रसको बोकेर
के हुनु पर्यो?
सुक्का सुक Chinese player.
A few minutes later.
अँ।
किन?
अनि अहिले भर्खर आफै आफै बेथा
त्यहाँ बस्न गाह्रो हुन्छ कि।
ए हामीलाई पनि लानु नि, हामीसँग गाडी छैन मामा।
सुनाउँदैछौ सेक्री, अनि आफै उयो छ छ छ एलके भाइ मसँग।
यहाँ गाडी छ।
ए ल, ए मामासँग।
होइन।
हक दिया।
काठमाडौँ भन्दा त दाइले यही बनाएको भए ठिक हुन्थ्यो कि होइन भन्नु न मामा?
यताको सुकमा चिकन सुक बन्छु भनेको त थुक पो बनायो त यार मा चिकन बर त मर्दैन रहेछ मुजी हान्दा।
अब अहिले भर्खर तिमीले यत्रो गर्मीको उयो गर्दैछौ,
अनि यिनी त लौडाको सुक मुजी सुक होइन मुजी थुक
गर्मी त छ कि तर यताको इन्भाइरोमेन्ट
तर भान्जाले त एसी किन्न सक्छ नि त्यो बेला।
त भयो माचिसको खल। कति किलो अललाई भरे, कति किलो अललाई भरे जुटी रोहित कति किलो अरे? 20 किलो अललाइफ गर्दा हुन्छ नर्मलमा। अललाइफ लास्ट डेन्जर हुन्छ क्या। हानिदिउँ यार मिसन यार, 3 दिन भयो यार मिसन नहानेको पनि, एउटा मिसन त आएको छ कि, तर 30 किलो अललाई भरे 30 किलो पनि ट्राई चाहिँ हानिदिउँ न त हामी।
इजी हो भान्जा,
20 दाइ,
इजी हो भान्जा, यस भनिदेऊ बाल भएन म छु।
20 किल।
20 किलो के आज 35-40 किलो हान्न पनि रेडी छु म।
कति बेसी बोल्छन् यार यो मामा त, म चाहिँ टाउको दुख्ने गरी यार। मुजी हुने कुरा गर न हौ मामा यार, मुजी कस्तो लौडा लौडा जस्तो कुरा गर्छ। तिमीले गर्दाखेरि अहिलेसम्म एउटा मिसन आउँदैन थाहा छ? धेरै ओभर स्मार्ट हुन्छौ क्या तिमी। एउटा मिसन आउँदैन यार मुजी, आएको नि कट्दैन यार मुजी, धेरै ओभर स्मार्ट चाहिँ नहो न यार मामा, ठिक्क खेल्नु न। खोइ अरू बोलेको छैन त मिसन आयो, म पढ्छु खेल्नु न थपक्क मिसन, किन बाठो हुनु? मुजी दुईजना बट आयो भने मुजी मारेर न्याकेर हिँड्छ बटले, मुजी ठुलो कुरा गर्छन्।
Thank you यार भान्जा।
ओभर स्मार्ट भइहाल्छ नि यार हिरो भएर।
I am sorry Babu.
Mission एउटा आएको छ यार, thank you कि के अरे मुजी घरि 30 किलो भनेको छ, घरि 35 किलो। एलके रिस उठ्दैन यो मामादेखि? रिस त उठ्छ होला भन्न सक्दैन है। हुँदैन नि अनुहार सम्झी, तपाईँको अनुहार सम्झिँदै हाँस्छ हेर्नु त मामा।
हजुर होइन, कट्न 35 किल कट्न त गाह्रो छ मामा।
एलके जे भयो नि मेरो मामा हो, अनुहार सम्झिँदैछ नहाँस नि फेरि मामाको लामा जस्तो।
ए त्यस्तो छैन दाइ, दाइको त क्यारेक्टरमा नि एसी घुम्दो रहेछ यार।
Thank you यार भान्जा।
हेर्न यिनीहरूले कत्रो एसी एसी भनेर म चाहिँ कति डा गरेको फुट्छ होला हौ म चाहिँ एसी आज मेरो घरको यार। जो पनि एसी एसी गरेर मर्न आँट्यो त यिनीहरू त यार, फुट्ला फुट्छ जस्तो लाग्यो यार।
अनि के त भान्जा, यहाँको गर्मी सम्झिँदाखेरि, यहाँको
50 rupees.
हेर्नु न मामा, हेर्नु न मामा।
गर्मी सम्झिँदाखेरि त्यो एसी याद आइहाल्छ नि यार। यहाँ आएर
एसी त यहाँ पनि यार, यहाँ पनि
Hello Suraj, thank you so much for the 50 Nepali super chat.
भर्खर बसेर देखाउ क्या, बुझ्यौ?
ए मामा क्याट्समा पनि ओभर गर्मी छ हौ, आज दिनभरि म बाहिरै थिएँ, ओभर घाम लागेको थियो क्याट्समा।
हाम्रो लागि त क्यास त हेभेन हो।
त्यसलाई
ओइ मामा नम्बर जाऊ जाऊ जाऊ, निक्ल निक्ल, ट्याप ट्याप जाऊ,
भान्जा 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 मलाई बचाउ न भान्जा, सेभ गर न। 20 किलो के आज 35-40 किलो हान्न पनि रेडी छु म।
गजब बेइज्जती है।
ट्याप ट्याप जाऊ, ट्याप ट्याप जाऊ, तिमी टिकटकमा जाऊ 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 जाऊ, ट्याप ट्यापमा जाऊ, ट्याप ट्यापमा जाऊ।
प्लिज यार, दुई तिन हान्दा पनि यिनीहरू खै यहाँ बसेका छन् यार, अगाडि जानु छैन यार, यिनी आइसक्यो यार।
मसँग गनै छैन यार अनि दिएर।
ओ यिनीहरू थियो यार, बङ्गालीहरू परेको।
यो मामालाई ट्याप ट्याप पठाइदेऊ, ट्याप ट्यापमा।
इज्जत नहीं है भाई।
ए तिमीहरू अगाडि आउँदैनौ अनि एकैचोटि पो खेल्ने हो त यार, टिम वर्क भन्ने कुरा
नाइस एलके।
खेल्नै जान्दिनँ कि के हो यार।
मैले त 1000को भोट हाल्दै थिएँ यार, म चाहिँ
हजारको भन्नाले
1000को 100वटा भोट हाल्दै थिएँ।
त्यो भोट हाल्दा नि पैसा तिरेर हाल्नुपर्ने।
अँ अनि के लाइक
अनि त्यो पैसा चाहिँ कसले त्यो आयोजकले पाउँछ नि दाइ?
एक भोटको 10
अँ
त्यो सब तिनीहरूले लान्छ नि पैसा, अरू कसले लान्छ र?
अनि फाइदा हुनु परेन। मैले त्यसरी चाहिँ कहाँ हान्छ त नि स्टेज बनाउनु त
त्यो पैसा त त्यसरी पो कमाउने हो उनीहरूले भोटबाट।
त्यसरी स्पोन्सर यताउति
अनि कम्ता कमाउँछ
अरू स्पोन्सरहरू हुन्छ नि टन्न।
हामी पनि हानिदिउँ न त अनि हो र आइडियल मुजी त्यसरी चाहिँ
स्पोन्सर।
मस्त प्लान है।
भोटिङ गराएर सेटिङ खल्ती खल्ती सल्तीसँग सेटिङ हराएर
त्योभन्दा बेसी चल्छ होला। नेपाल आइडल भन्दा त म यता तपाईँले हनाउनु भने त्यो चल्छ हौ बरु।
बाइक लेफ्टमा बाइक छ दाइ, त्यो देब्रे बाइक छ, बाइक लिएर जानु, गाडी भेट्छ। अगाडि गाडी सक्यो उ त्यहाँ।
त्यस्तो गर्दा हुन्छ हुन त होइन त, त्यसो गर्दा हुन्छ त।
जज पनि बस्दिहालिन्छ हामी।
हामी बस्दिहाल्छौँ होइन, हामीलाई पैसा त्यति दिनु पर्दैन, त्यही सेक्रेटरी र मलाई 3-3 लाख दिए पुग्छ।
एकजनालाई आएको भोटिङबाटको पैसा तपाईँलाई दिए भइहाल्यो नि।
त्यही त।
एक एपिसोडको 3 लाख दियौ भने 4-5 एपिसोड गरेपछि त भइगयो त।
तू चुप रे बाबा, तू चुप रे। हाँ?
दिनको 3 लाख, दिनको 3 लाख तपाईँहरूलाई दिएर सिङ्गर त चाहिँ 3 लाखमा त खतरा खतरा आइहाल्छ नि मामा यार।
प्लेयरहरू बोलाउँदै।
एउटा सिजनभरिको 3 लाख भए ठिकै हो, त्यही पनि दिँदैन तपाईँलाई त।
होइन, कस्तो दिँदैन भन्छन् यार, सिधै पो भन्छन् यार।
30, 35 रुपियाँसम्म चाहिँ दिन्छ कि।
म अमेरिकन आइडलमा उहाँ जज चाहियो भनेर मलाई उहाँ इन्स्टामा मेसेज आएको थियो, मैले भ्याउँदिनँ, म भान्जासँग गेम खेल्नु पर्छ, त्यो भएर म भ्याउन सक्दिनँ सर, सरी भनिदिएर मेसेज गरेको छु। झन्
तू झूठ बोल रहा है।
मैले नगरेको मात्र हो क्या जजमा।
अनि अमेरिकामा तपाईँ जज जानुभयो भने इङ्ग्लिस चाहिँ इङ्ग्लिस बोल्ने हुन्छ, कसैले बुझ्दैनन् चिन्दैनन् मामा। यहाँ खेल्नु भयो भने लाखौँले चिन्छन्।
अनि उहाँ नेपाली बोल्ने नि त गर, इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने छ र सब टाइटल भइहाल्छ नि।